सन्ति ग्रहराज्यं हरन्ति च ग्रहैर्व्याप्तमिदं सर्वं त्रैलोक्यं सचराचरम्। दर्शकवृन्द नमस्कार। न्युज 24 टेलिभिजन मार्फत अबका दिनहरूमा भविष्य निर्माण कार्यक्रम म दीपक सुवेदीबाट सञ्चालन हुन गइरहेको छ र नयाँ वर्ष 2074 सुरु भइरहेको यस अवसरमा यस वर्षभरि यहाँहरूको राशिको राशिफल कस्तो छ भन्ने विषयमा आज चर्चा गरिन्छ। सुरु गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूको लागि यो वर्ष सुरुका 4 महिना गुरु बृहस्पति र वर्षभरि भाग्यमा रहने शनि, त्यस्तै श्रावणपछि सुख तथा कर्ममा रहने राहु केतु प्रतिकूल रहनाले काम कार्य एवं व्यापार व्यवसाय आदिमा कठिनाई हुन सक्नेछ। विभिन्न उतार चढाव र विलम्बको बावजुद साउनपछि बढी प्रयत्नले मात्रै धार्मिक एवं आध्यात्मिक तथा विवाह व्रतबन्ध आदि दान पुण्य पर्द माङ्गलिक शुभ कर्म सम्पादन गर्न सकिनेछ। व्यापार जन्य आय आम्दानीको मात्रा बढ्नेछ। व्यापार व्यवसाय तथा कृषि उद्यममा प्रयत्न अनुसारको उपलब्धि मिल्नेछ। केही उपाय अवलम्बन गरेमा राजनीति एवं समाजसेवा र जागिर आदिमा पद प्रतिष्ठा प्राप्त गर्न सकिन्छ। सन्तानको अभिलाषीलाई सन्तान प्राप्ति हुने, वैदेशिक यात्राको इच्छा पूरा हुने समय परेको छ। जग्गा जमिनको कारोबार आदिमा भने ग्रहको त्यति सकारात्मक भूमिका देखिएको छैन। क्रमशः विद्यार्जनमा देखिएको ढिलासुस्ती हट्नेछ। प्रवचक तथा वाचक आदि वाणी वृत्ति हुनेहरू एवं सङ्गीत कलाकर्मीहरूको कृति स्थापित हुन सक्नेछ। अवरोधको बावजुद अलि बढी मेहनतले नयाँ पेसा व्यवसायमा सुधार आउने र जागिर मिल्न सक्नेछ। मान्यजनको स्वास्थ्य, विशिष्ट सम्बन्ध आदिमा केही प्रतिकूलता सिर्जना हुन सक्ने भएकोले आवश्यक सावधानी एवं निवारणका उपाय अवलम्बन गर्नु जरुरी हुनेछ। असार पूर्व गुरु बृहस्पतिको प्रतिकूलताको लागि मा बगलामुखी र एवं कुलदेवताको श्रावण महिना उपरान्त राहु केतु प्रतिकूलतालाई कम गर्न भैरव देवको सेवा, श्रद्धा, भक्ति एवं स्तुति गर्नु फलप्रद हुनेछ। भगवान हनुमानको भक्ति वर्षभरि नै गर्नु हितकर हुनेछ। वृष राशि। वृष राशि हुनेहरूको लागि यो वर्ष आंशिक पक्षमा मात्रै अनुकूल रहेको छ। वर्षको सुरुका 3 महिना राहु केतु र वर्षभरि नै शनि ग्रह प्रतिकूल रहनेछन् भने गुरु बृहस्पति साउनपछि क्रमशः प्रतिकूल हुनबाट हट्नेछ, जसले गर्दा मिथ्या अपवाद, विश्वासघात, आफू ताक्छ मुडो बञ्चरो ताक्छ घुँडो भने जस्तो फल मिल्ने सम्भावना रहेको छ। तथापि बढी नै प्रयत्न गरेर वर्षका सुरुका 3 महिनामा अत्यावश्यक काम बनाउन सकिनेछ। भर कोसिसले विद्यार्थीहरूले पनि यो समयावधिको सदुपयोग गरी उपलब्धि लिन सकिनेछ। जन्मकालमा सम्बन्धित ग्रह प्रतिकूल भई सन्तान दोष बिहोर्न परिरहेकाहरूको लागि आषाढ उपरान्त सावधानी अपनाउन पर्ने देखिएको छ। विशेष गरी गर्भवतीहरूले बढी ध्यान पुर्याउन जरुरी हुनेछ। कसै कसैलाई सन्तान कष्ट हुन जानेछ। रोग शोक र कुसङ्गतको खतराको पनि सम्भावना छ। प्रायजसो सबैलाई बढी सङ्घर्ष र कम उपलब्धिको कारण मानसिक उद्विग्नता तथा उदासीनता बन्न गई आस्थाको धरोहरमा रास आउने एवं किम कर्तव्य विमूढताको मनोविज्ञानले प्रश्रय पाउन सक्ने देखिन्छ। यो वर्ष अनिष्ट फललाई न्यून गर्न हतोत्साहित नभई इष्टदेवको भक्ति तथा साधना बढीभन्दा बढी बढाउनु र शनि, राहु, केतु एवं गुरुको प्रतिकूलतालाई शान्ति गर्न हनुमान, शनि महाकाल वा महाकाली, भैरव छिन्नमस्ता र विद्यार्थीले सरस्वती तथा सर्वसाधारण सबैले बगलामुखी मा एवं कुलदेवताको श्रद्धा भक्ति, जप पाठ, स्तुति आदि व्रत अवलम्बन गर्नु हितकर हुनेछ। मिथुन राशि। मिथुन राशिको लागि यो वर्ष सङ्घर्षकर रहनेछ। वर्षको सुरुमा बृहस्पति प्रतिकूल छन्। असारपछि राहु एवं केतु पनि। शनिश्चरको भूमिका पनि खासै सकारात्मक देखिँदैन। पेटमा रोग, चोटपटक आदिले स्वास्थ्यमा प्रतिकूलता बढाउन देखिन्छ। दीर्घरोगीहरूले बढी सावधानी अपनाउनु पर्ने हुन्छ।
घर जग्गाको मामलामा ग्रह गोचर अनुकूल छैन। तथापि साउनदेखि क्रमशः गुरुको अनुकूलता आउने भएकोले विद्यार्थीहरूले अध्ययनमा प्रगति गर्न सकिनेछ। अन्य क्षेत्रसँग सम्बन्धितहरूको लागि पनि कामकार्य एवं व्यवसाय आदिमा केही सहज हुनेछ। जन्मकालमा शनि, राहु आदि पाप ग्रह अकारक हुनेहरूको लागि दुर्घटना, दैविक विपत्ति तथा धन जनको क्षति, दाम्पत्य कष्ट एवं विवाद पर्त देखिएको छ भने परिबन्ध, यात्रामा कष्ट, चोरी, राज्यबाट भय, गलत सङ्गत, स्वजनबाट विश्वासघात, फसिने, ठगिने, नहुने कार्यमा मन जाने, आसक्ति बन्ने, मिथ्या अपवाद, अपव्यय, समय टरेपछि पश्चाताप आदिलाई ग्रह गोचरले लक्षित गरिरहेको छ। विवाह तथा प्रेमको विषयमा कपट सम्बन्धको फन्दा देखिन सक्नेछ, ख्याल पुर्याउन जरुरी हुन्छ। यौन रोग, गर्भाशय, मलाशय, ठुलो आन्द्रा, पौरुष ग्रन्थि, मृगौला आदिमा संक्रामक रोगको सम्भावनालाई नकार्न सकिन्न। तत्सम्बन्धी विषयमा संयम र सजग हुन जरुरी देखिन्छ। व्यापारिक व्यवसाय क्षेत्रमा अन्य पेसाको तुलनामा सामान्य लाभ देखिन्छ। प्रतिकूल ग्रहको दुष्प्रभाव घटाउन भगवती स्तोत्र पाठ, भैरव छिन्नमस्ताको दर्शन, भक्ति, काग कुकुर सेवा र ब्रह्मज्ञानी गुरुजनको आशीर्वाद लिने जस्ता उपाय अवलम्बन गर्नु हितकर हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि यो वर्ष मिश्रित फलकारक छ। राहुकेतु प्रतिकूल स्थितिमा नै देखिएका छन्। अप्रत्याशित अवरोधको सामना गर्न परि नै रहनेछ। तथापि शनिश्चरको अनुकूलताले सङ्घर्ष एवं शत्रु प्रभावको बावजुद सफलता मिल्नेछ। उपयुक्त उपाय अवलम्बन गरी अघि बढेमा राजनीति, समाजसेवा, प्रतिस्पर्धा आदिमा सफलता र विजय प्राप्त हुनेछ। रोजगार, पद प्रतिष्ठा एवं पदोन्नति प्राप्त हुनेछ। व्यापार व्यवसायमा का क्षेत्रमा प्रगति हुने र लाभ प्राप्त गर्न सकिनेछ। न्यायिक क्षेत्रमा विजय मिल्नेछ। वर्षको मध्यपूर्व विदेश यात्रा, विवाह, जागिर, पदोन्नति, व्यापार व्यवसाय आदि आटेताकेका औकात अनुसारका कार्यमा सफलता मिल्नेछ। साउन उपरान्त बृहस्पति ग्रहको अनुकूल भूमिकामा क्रमशः ह्रास आउने हुनाले अध्ययनमा उन्माद बन्ने तथा रुचि कम हुन सक्ने सम्भावना देखिएको छ, जसको उपयुक्त उपाय खोज्नु बुद्धिमानी हुनेछ। शिरसुल, ढाड कम्मर, घुँडा, खुट्टा तथा झाड जोड्ने नसा एवं ग्रन्थि सम्बन्धी समस्या हुन सक्ने गोचर परेको हुनाले स्वास्थ्य एवं आहार विहारमा ध्यान दिन जरुरी देखिएको छ। दाम्पत्य प्रेम कष्ट वा असमझदारी बन्न सक्ने तथा अरू पनि समस्या आइपर्न सक्ने देखिएको छ। सोच, होस र विवेक पुर्याएर व्यवहार गर्नु पर्ला। यो राशि हुनेहरूले यो वर्ष ग्रहको दुष्प्रभाव न्यूनीकरण गर्न भैरव उपासना र मा बगलामुखीको भक्ति दर्शन तथा व्रतादि एवं विद्वान गुरुजनबाट आशीर्वाद, मार्गदर्शन ग्रहण आदि राम्रो तरिकाले गर्नु शुभप्रद हुनेछ। ग्रह शान्तिका उपायहरू सात्विक पारामा आफ्नो कुल धर्म संस्कृति अनुसार पनि अवलम्बन गर्न सकिन्छ। सिंह राशि। सिंह राशिका व्यक्तिहरूको लागि यो वर्ष केही सुधार भएको महसुस हुनेछ र पनि मान्छेहरूको मूल्याङ्कनमा कमजोरी फेला पर्न सक्ने डर देखिन्छ। ज्ञानोन्मादले विद्यार्थीहरूलाई असर गर्ने भएछ। जन्म समयमा शनि आदि ग्रह प्रतिकूल हुनेलाई पेटको बिमार, चोटपटक, अपरेसनसम्मको समस्या नहोला भन्न सकिन्न। नीति व्यवहार र सैद्धान्तिक पक्षमा विचलन आउनाले राजनीतिक कर्मी, दर्शनशास्त्री, धार्मिक आध्यात्मिक व्यक्तित्व लगायतकालाई टीका टिप्पणी, आलोचना तथा अपजस एवं विरोधको सामना गर्न पर्न सक्नेछ। सन्तान कष्ट तथा असन्तोष हुन सक्नेछ। गर्भवतीले विशेष ख्याल पुर्याउन पर्नेछ। सञ्चित धनको खर्च र गएको पैसा नफर्कने सम्भावना रहनेछ। लुच्चा तथा किरपणीसँगको व्यवहारले धन सम्पत्ति फस्न सक्ने डर देखिएको छ। यस्ता केही ख्याल पुर्याउन पर्ने विषयहरूको अलावा अन्य पक्ष सकारात्मक रहनेछन्। साउन उपरान्त केतु ग्रहको अनुकूलता बन्न जानेछ। शत्रु मुकाबिलामा सहज हुनेछ। कोही कोहीलाई तान्त्रिक आदि गुप्त विद्या अभिलाषा बन्ने छ। भूमिगत एवं जासुसी कर्ममा उद्यत हुने बुद्धि आउने सम्भावना भने देखिन्छ, जसबाट बचेको राम्रो हुनेछ। पशुपालन, कृषि कर्म, घर जग्गा, प्राविधिक आदि काममा सफलता मिल्नेछ। तत्त्वोन्मादको बावजुद पनि धर्म अध्यात्मको पक्षमा रुचि बढ्नेछ। विद्यार्थीले विशेष र अन्यले पनि शनिको साथै राहुको दुष्प्रभावलाई कम गर्न हनुमान चालिसा, भगवती स्तोत्र, भैरव स्तोत्र आदि पाठ र महाकाल शनि, भैरव देव, महाकाली छिन्नमस्ताको सात्विक पूजापाठ, ध्यान, धारणा, व्रत आदि उपासना अवलम्बन गर्नु बुद्धिमानी हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि यो वर्ष शुभको तुलनामा अलि बढी सङ्घर्षकर रहनेछ। जन्मकालीन शनि ग्रह प्रतिकूल हुनेहरूको लागि अनुकूलताको तुलनामा सङ्घर्ष बढी हुनेछ। चोटपटक, घाउ खटिरा जन्य रोग, दैविक विपत्ति, व्यवहारिक घरायासी एवं पारिवारिक समस्याहरूले दुःख दिन सक्ने भएकोले हर प्रकारको सावधानी अपनाउनु आवश्यक देखिन्छ। कुलमा रोगको प्रकोप, मान्यजन वियोगको सम्भावना तथा आफन्त, साथीभाइ, छर छिमेक, सहकर्मी आदिसँग असमझदारीको सामना गर्नुपर्ने हुन सक्नेछ। मुद्दा मामिला पर्न सक्ने, घर जग्गाको कार्यमा विश्वासघात, धोका हुने, फसिने तथा पछुतो हुने समय परेकोले सित्तिमिति कसैको भरोसा नगरेकै राम्रो हुनेछ। साउनपछि भने गोचर केही अनुकूल बन्ने भएकोले काम कार्यमा पनि शुभ लक्षणहरू प्रतीत हुन थाल्नेछन्। तथापि अडैया शनिको दुष्प्रभावको कारण सावधानी चाहिँ रहनै पर्नेछ। शत्रु बढे पनि शत्रुलाई पनि हानि हुनेछ। दान पुण्यको समय परेकोले घरमा विवाह, व्रतबन्ध आदि तथा माङ्गलिक कार्य हुन जानेछ। स्वास्थ्यमा खराबी आउने, खर्च बन्ने जस्ता आकस्मिक प्रतिकूलताको बावजुद पनि बुद्धि विवेक पुर्याएर चल्नेहरूको लागि धेरै राहतको अनुभूति हुनेछ। विद्यार्थी तथा शिक्षासँग सम्बन्धितले ज्ञानोन्माद नगरी समयको सदुपयोग गरेको खण्डमा मात्रै शुभ परिणाम हात पार्न सकिएला। व्यापार व्यवसायमा देखिएको मन्दी, समाजसेवा, राजनीति, जागिरमा आएको अपजस जन्य स्थिति, घर परिवार कुलमा देखिएको दुःख बिमार, पशु चौपाया तथा घर जग्गा एवं कृषि आदिमा देखिएको समस्यालाई न्यून गर्न हनुमान, शनि, महाकाल एवं भैरव देव र कुलदेवताको सात्विक तवरबाट स्तुति आराधना गर्नु मनासिब हुनेछ। तुला राशि। तुला राशि हुनेहरूको लागि यो वर्ष मध्यम रहेको छ। अवसरको सदुपयोग गरेमा राजनीति, समाजसेवा, व्यापार व्यवसाय आदिमा केही सफलता हात पार्न सकिनेछ। बृहस्पतिको अनुकूलता आइ नसकेकोले उपयुक्त उपाय अवलम्बन गरी नयाँ र दीर्घकालीन कार्यको थालनी गर्नु उपयुक्त हुनेछ। गुमेको मान प्रतिष्ठा फिर्ता गर्न सकिनेछ। बिग्रिएको सम्बन्ध एवं कार्यहरूको पुनर्स्थापना तथा सुधार गर्न सकिने र अड्केर रहेका केही कार्यहरू पूर्ण हुनेछ। न्यायिक क्षेत्र सबल रहनेछ। हात तथा छातीमा चोट वा रोग र दाजुभाइमा कष्ट वा वाद विवादको सम्भावना भने छ। सुरुमा पेटमा समस्या देखिन सक्ने छ भने क्रमशः घरायसी किचलो, घर जग्गाको कारोबार आदिमा ढिला सुस्ती तथा फसिन सक्ने र जन्मकालमा राहु आदि ग्रह प्रतिकूल हुने तथा महादशामा पनि प्रतिकूल ग्रह चल्नेलाई दैविक विपत्ति आदि आइपर्न सक्ने सम्भावना छ। सन्ततिलाई सङ्घर्षले सफलता दिलाउने, आम्दानी भए पनि सञ्चय गर्न कठिनाई पर्ने र मान्यजन कष्टादि सम्भावनालाई पनि नकार्न सकिन्न। यो वर्ष अधिकांश समय खासै अनुकूल नरहने, गुरु बृहस्पति र राहु तथा केतुको प्रतिकूलतालाई न्यूनीकरण गर्ने उपायहरू जस्तै विद्वानजनको आशीर्वाद एवं मार्गदर्शन ग्रहण गर्ने, गरिब दिनदुखी बालबालिकालाई अध्ययनको पक्षमा सहयोग गर्ने, बगलामुखी, भैरवदेव, छिन्नमस्ता आदि देवदेवीको दर्शन भक्ति एवं इष्टदेवको साधना बढाउने आदि गर्नाले सम्भावित अनिष्टमा कमी आई शुभजन्य फल पाउन मद्दत हुनेछ। असहाय क्षेत्रलाई सहयोग गर्नु, कुकुरलाई खुवाउनु जस्ता कार्यबाट पनि अनिष्ट ग्रहको दुष्प्रभावमा कमी ल्याउन सकिनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि यो वर्ष सङ्घर्षले उपलब्धि हुनेछ।
राहु केतुको प्रतिकूलताको बावजुद सुरुका 3-4 महिना गुरु बृहस्पतिको अनुकूलताले ठिक ठिकै उपलब्धि हुनेछ। धार्मिक एवं विवाह व्रतबन्धादि मांगलिक तथा याज्ञिक कार्यहरू हुन सक्नेछन्। अलि बढी जोड एवं प्रयत्नले पदोन्नति मिल्न सक्नेछ। क्रमशः बृहस्पतिको अनुकूलता घट्ने र केतुको अनुकूलता बढ्दै जाँदा धार्मिक कर्म तीर्थ व्रतादिमा अडचन आउन सक्नेछ। खर्चको बावजुद साहसी एवं पौरखी कर्ममा सफलता मिल्नेछ। विदेश यात्राको लागि वर्ष उपयुक्त रहन सक्नेछ। वाद विवाद, काम कार्यमा अवरोध, मान प्रतिष्ठामा आँच, सञ्चित धनको खर्च, स्वास्थ्यमा समस्या, अपखबर र परिबन्धनीय परिस्थिति जस्ता प्रतिकूलता थोर धेर पर्ने नै छ। ससाना कार्यले अल्मल्याउँदा ठुला काममा समय दिन नसकिने, अधिक परिश्रमले थोरै उपलब्धिमा चित्त बुझाउनु पर्ने, खानपान विपरीत हुने, विश्वासघाती सङ्गतमा परिने आदि प्रतिकूलतासँग जुझ्न पर्ने सम्भावना छ। घर छाड्न पर्ने, टाढा जान पर्ने अथवा परिवर्तन गर्न पर्ने, खाइपाई आएको सेवा सुविधाबाट वञ्चित हुन पर्ने, मुद्दा मामिलाको सामना गर्न पर्ने हुन सक्नेछ। आत्तिनु वा हतारिनुले क्षतिलाई नै बढाउने हुनाले मानसिक उद्विग्नता र निराशालाई हटाउन यथेष्ट धैर्यताको क्षमता बढाउनु नै बुद्धिमानी हुनेछ। अनिष्ट एवं तनावलाई शमन गर्न सर्वसाधारण सबैले हनुमान तथा शनि महाकाल भैरव देव साथै बगलामुखीको र विद्यार्थीले विद्याकी देवी सरस्वतीको भक्ति स्तुति तथा श्रद्धा आराधना गर्नु हितकर हुनेछ। धनुराशि। धनुराशि हुनेहरूको लागि यो वर्ष मध्यम फलदायी छ। मध्य साढे साती शनि छ। सुरुको 3-4 महिना गुरु बृहस्पति र साउन उपरान्त राहु केतु सकारात्मक छैनन्। आकस्मिक घटना, दुर्घटना तथा चोटपटक र स्वास्थ्य समस्या बेहोर्न पर्न सक्छ। वाद विवाद तथा यात्रामा विभिन्न खालका कष्ट तथा चोरी आदिको सामना गर्नुपर्ने हुन सक्नेछ। दाजुभाइ वा मान्यजनको कष्टको सम्भावना पनि देखिन्छ। गलत आश्वासनमा फस्ने, आफन्तबाट विश्वासघात धोका हुने सम्भावना पनि छ। आषाढ उपरान्त भने गुरु बृहस्पति अनुकूल हुनेछन्। धर्म, अध्यात्म, विवाह, व्रतबन्ध आदि मांगलिक कर्मको सम्पादन र सन्तान सुख हुनेछ। सङ्घर्षले परिश्रमको फल मिल्ने र केही कार्यहरू बन्नेछन्। तथापि बढी चाहना गरेको काममा अन्तिममा बिग्रन सक्नेछ। जागिरको खोजीमा रहेकाहरूले शनि र राहुको विशेष उपाय गरेको खण्डमा मात्रै सम्भावना देखिन्छ। हौसियाट र उन्मादलाई संयम गर्न सक्नु पर्ला। स्नायु तथा उदर रोगले सताई नै रहनेछ। दीर्घ रोगीहरूले ख्याल पुर्याई नै रहनु पर्ला। शत्रु प्रभाव रहेकै देखिन्छ। जन्मकालमा शनि आदि ग्रह अनुकूल रहनेहरूलाई का लागि भने आकस्मिक लाभ एवं पद प्रतिष्ठा मिल्नेछ। सुरुका महिनाहरूमा मा बगलामुखी एवं कुलदेवता र विद्यार्थीले मा सरस्वतीको वर्षभरि नै शनि स्तोत्र पाठ, शनि महाकाल, हनुमानको र भदौ उपरान्त भैरव तथा छिन्नमस्ताको उपासना, श्रद्धा भक्ति एवं व्रत गर्नु विशेष हितकर हुनेछ। आफ्नो कुल धर्म संस्कृति अनुसार पनि सात्विक तवरबाट ग्रह शान्तिका सम्बन्धित उपायहरू अवलम्बन गर्न सकिन्छ। मकर राशि। मकर राशिको लागि यो वर्ष मिश्रित छ। साढे साती शनि र राहु केतुको दुष्प्रभावले उथल पुथलको स्थिति सिर्जना हुनेछ। वर्षको सुरुमा विद्यार्जन र धार्मिक कर्ममा सफलता मिल्नेछ। जन्मकालमा शनि आदि ग्रह अकारक हुनेहरूका लागि विशेष गरी झुटो आरोपले चारित्रिक एवं नैतिक सवालमा प्रश्नचिन्हसम्म लाग्न सक्नेछ। अनपेक्षित मुद्दा मामिला, वाद विवाद, अन्यौलता, विगतको कपट प्रेम एवं गुमिसकेको विषयको यादले सताउने छ। आकस्मिक रूपमा धन जन तथा भौतिक सम्पत्तिको क्षति, दैविक विपत्ति, आफैलाई तथा कुल परिवारमा विभिन्न खालका स्वास्थ्य समस्याहरू आइलाग्न सक्नेछन्। बिना परिश्रमको धन प्राप्तिको चेष्टा हुन सक्नेछ।
त्यस्तै कुसङ्गतमा परिने र पछि पर्दाफास हुने कैफियतयुक्त धन लिन सकिने तथा पछि त्यसैकै कारणले पछुताउन पर्ने हुन सक्नेछ। तर जन्म समयमा पनि शनि आदि ग्रह अनुकूल अर्थात् कारक रहनेको लागि भने प्रतिकूल फल कम मिल्ने र तथा राजमान एवं आदि अधिकार प्राप्ति हुनेछ। सङ्घर्षपूर्वक गर्न सकिने कार्यमा सफलता मिल्नेछ। श्रमिक वर्गसँगको सहकार्य, शारीरिक परिश्रम बढी गर्नुपर्ने तथा झट्ट हेर्दा सफा सुग्घर नदेखिने र खासै इज्जतिलो नमानिएको तर लोकसेवा हुने एवं सदाचारी कार्यमा सफलता मिल्नेछ। त्याग एवं ईश्वर प्रणिधानको भावनालाई प्रश्रय दिएर निष्काम कर्म गर्नु बुद्धिमानी एवं सुखकर हुनेछ। विद्यार्थीले सरस्वती माताको वैदेशिक यात्रा चाहने लगायत सर्वसाधारण सबैले हनुमान, महावीरको, शनि महाकाल, बगलामुखी, कुलदेवता आदि देवदेवीको स्तुति गर्नु हितप्रद हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि यो वर्ष समष्टिमा राम्रो छ, तथापि सुरुका 3 महिना त्यति अनुकूल देखिँदैन। केही सावधानी अपनाउनु पर्नेछ। मान्यजन कष्ट, आफ्नै स्वास्थ्यमा पनि खराबी, सम्पादन गर्न खोजेको कार्यमा रुकावट, आफन्तीहरूसँग मनमुटाव आदिको सामना गर्नुपर्ने हुन सक्नेछ। साउन महिनाबाट भने क्रमशः स्थितिमा सुधार आउने देखिन्छ। समयको सदुपयोग गर्ने र नहौसिने हो भने धेरै क्षेत्रमा सफलता प्राप्त हुनेछ। राजनीति र समाजसेवा तथा जागिरमा पदोन्नति प्रगति हुने देखिन्छ। दाम्पत्य एवं प्रेम सम्बन्धमा आएका विचलन हटेर सुखमा बढोत्तरी हुनेछ। विवाह योग्यका लागि दाम्पत्य सम्बन्ध जोडिन सक्नेछ। जग्गा जमिन एवं वाहनादिको प्राप्ति हुने, सम्मानित यात्रा हुने, शत्रु तथा विपक्षी उप विजय प्राप्त हुनेछ। राम्रै आय आम्दानी गर्न सकिनेछ। विद्या क्षेत्रमा अनुकूलता बन्नेछ। व्यापार व्यवसाय र कृषक उद्यमी वर्गको लागि सुख एवं लाभप्रद रहनेछ। रोजगारीको पर्खाइमा बस्नेहरूका लागि जागिर तथा काम मिल्न सक्नेछ। नयाँ कार्यको उद्यम व्यवसाय सुरु गर्न सकिनेछ। पिलो, ग्रन्थि, सुजन, चोटपटक आदिको समस्या हुन सक्ने कुरालाई भने नकार्न सकिन्न। त्यस्तै दिएको धन फिर्ता हुन पनि कठिन पर्ने हुन सक्नेछ। स्वास्थ्य लगायतका पक्षमा देखिने सम्भावित अनिष्टको निवारणको लागि विशेष गरी वर्षको सुरुवातका महिनाहरूमा भैरवदेव एवं मा बगलामुखीको साथै विद्यार्थीले मा सरस्वतीको र बाँकी समयमा पनि इष्टदेवको स्तुति, ध्यान एवं श्रद्धा भक्ति एवं व्रत आदि गर्नु हितकर हुनेछ। मीन राशि। मीन राशि हुनेहरूको लागि यो वर्ष उथल पुथल र कतै हानि त कतै नसोचेको सफलता एवं लाभ मिल्न सक्नेछ। गर्दै आएको र भोग्दै आएको क्षेत्र भोगाधिकार तथा पद प्रतिष्ठाबाट हात झिक्न पर्न सक्ने छ भने अप्रत्याशित रूपमा विभिन्न खालका प्रस्तावहरू आउनेछन्, तर नबुझी स्वीकार गर्नु घातक पनि हुन सक्नेछ। साउन उपरान्त घर परिवार, दाम्पत्य सम्बन्ध, यात्रा, मित्र सम्बन्ध आदिमा एकाएक असमझदारी बढ्ने तथा कष्ट पर्न सक्ने कुरालाई नकार्न सकिन्न। पितृ, मातृ तथा गुरुजन्य मान्यजनको कष्ट वियोगसम्म बेहोर्न पर्न सक्ने र शत्रु प्रभाव बढ्ने खगोलीय ग्रहको असर देखिएको छ। कतिपयलाई सन्तति पीडा हुने, पशु चौपाया तथा वाहनादिको क्षति हुन सक्नेछ। पछि पर्दाफास हुने पाप कर्म एवं कुधन आर्जनको चेष्टा नआउला भन्न सकिन्न। विशेष होस विचार तथा संयम नअपनाए इज्जत प्रतिष्ठामै धक्का लाग्न सक्नेछ। ख्याल पुर्याउनु पर्ला। स्वकर्मलाई प्रश्रय दिने कर्मयोगीको लागि भने सङ्घर्ष, अपगाल तथा अपयशको बावजुद उपलब्धि र सफलता मिल्नेछ। जन्मकालमा शनि, राहु आदि ग्रह प्रतिकूल रहेकाहरूले जागिर तथा कर्म क्षेत्रमा देखिएको अडचनलाई हटाउन र उपर्युक्त प्रतिकूलतामा कमी ल्याउन शनि महाकाल, भैरव, बगलामुखी र विद्यार्थीले सरस्वती माको दर्शन एवं स्तुति, श्रद्धा भक्ति आदि व्रतको अवलम्बन गर्नु हितकर हुनेछ।
ग्रह शान्तिको लागि आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक विधिबाट सम्बन्धित विद्वानको मार्गदर्शनमा सम्बन्धित देवीदेवको श्रद्धा भक्ति पूजापाठ तथा दर्शन आदि गर्न पनि सकिन्छ। त दर्शकवृन्द, यो रह्यो 2074 नयाँ वर्षको वार्षिक राशिफल। जन्म समयमा ग्रहहरू अनुकूल रहेकाहरूलाई यहाँ बताइएका फलमा प्रतिकूल फल कम घट्ने र अनुकूल फल बढी घट्ने हुनेछ। त्यस्तै जन्म समयमा प्रतिकूल ग्रह हुनेहरूलाई प्रतिकूल फल बढी घट्ने र अनुकूल फल कम घट्ने हुनेछ। यहाँ समष्टिमा फल बताइएको हो। कति मिल्ने तथा नमिल्ने वा शुभ अशुभ कुन बढी हुने भन्ने कुरा सम्बन्धित व्यक्तिको उसको जन्मकालको ग्रहमा भर पर्ने हुन्छ। विशेष अवस्था पर्दा राशिफलको मात्र भर नपरेर विद्वान ज्योतिषीको मार्गदर्शन लिनु बुद्धिमानी हुनेछ। त दर्शकवृन्द, फेरि अर्को अङ्कमा वार्षिक भविष्यफल अर्थात् समष्टिमा राष्ट्रको लागि समाजको लागि के कस्तो फल छ भन्ने विषयमा चर्चा गरिनेछ। आजलाई समयको पाबन्दी सकिसकेको छ। आज्ञा दिनुस्। नमस्कार।